जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान पदको लिखित परीक्षामा बारम्बार सोधिरहेको प्रश्न उत्तर लिएर आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेछु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई अन्तिमसम्म हेर्नु, किनभने बारम्बार सोधेको प्रश्न उत्तर आज म तपाईहरुलाई जानकारी दिन गइरहेछु। यहाँ रहेको छ प्रश्न नम्बर 1 मा यहाँ हेर्नु, नेपालको सबैभन्दा लामो नदी कर्णाली हो भने यसको लम्बाइ कति छ? नेपालको सबैभन्दा लामो नदी कर्णाली हो भने यसको लम्बाइ कति छ? अप्सन क नम्बरमा 480 किलोमिटर, ख नम्बरमा 460 किलोमिटर, ग नम्बरमा 885 किलोमिटर, घ नम्बरमा 507 किलोमिटर। यसको राइट एन्सर अप्सन ग रहेको छ यहाँ 507 किलोमिटर यसको राइट एन्सर हुन्छ। नेपालको सबैभन्दा लामो नदी कर्णाली हो भने कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507 किलोमिटर रहेको छ। प्रश्न नम्बर 2 मा गण्डकी नदीलाई अर्को कुन नामले चिनिन्छ? गण्डकी नदीलाई अर्को कुन नामले चिनिन्छ? क नम्बरमा काली, ख नम्बरमा सेती, ग नम्बरमा नारायणी, घ नम्बरमा राप्ती। यसको राइट एन्सर अप्सन ग नारायणी। गण्डकी नदीलाई अर्को कुन नामले चिनिन्छ? नारायणी नामले चिनिन्छ। 3 नम्बरमा कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? क नम्बरमा रहेको छ शारदा, ख नम्बरमा महानन्द, ग नम्बरमा घाघरा, घ नम्बरमा दामोदर। यसको राइट एन्सर अप्सन घ दामोदर। कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? दामोदर नामले चिनिन्छ। अब प्रश्न नम्बर यहाँ 4 मा रहेको छ, निम्नमध्ये कुन भारत र चीन दुवै देशलाई छुने प्रदेश होइन? निम्नमध्ये कुन भारत र चीन दुवै देशलाई छुने प्रदेश होइन? क नम्बरमा बागमती, ख नम्बरमा लुम्बिनी, ग नम्बरमा सुदूरपश्चिम, घ नम्बरमा गण्डकी। यसको राइट एन्सर अप्सन ख लुम्बिनी। लुम्बिनी रहेको छ, किनभने भारतलाई मात्र छुने प्रदेश लुम्बिनी र यहाँ रहेको छ मधेस प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेश। भारतलाई मात्र छुने प्रदेश यदि सोधियो भने लुम्बिनी र मधेस प्रदेश, र यदि चीनलाई मात्र छुने प्रदेश सोधियो भने कर्णाली प्रदेश एउटा मात्र छुने छ, कर्णाली प्रदेश मात्र यसको राइट एन्सर हुन्छ। अब यहाँ 5 नम्बरमा अरुण नदीको उद्गमस्थल कुन हो? यहाँ 5 नम्बरमा हेर्नु, अरुण नदीको उद्गमस्थल कुन हो? क नम्बरमा सगरमाथा, यहाँ रहेको छ सगरमाथा हिमाल, ख नम्बरमा तिब्बत, ग नम्बरमा कञ्चनजङ्घा र यहाँ रहेको छ घ नम्बरमा मुकुट हिमाल। यसको राइट एन्सर अप्सन ख तिब्बत। अरुण नदीको उद्गमस्थल कुन हो? तिब्बत हो। यहाँ रहेको छ अब 6 नम्बरमा यहाँ हेर्नु, 6 नम्बरमा रहेको छ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यहाँ अप्सनमा दिएको छ क नम्बरमा सगरमाथा राष्ट्रिय निकुञ्ज, ख नम्बरमा लाङटाङ राष्ट्रिय निकुञ्ज, ग नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज र घ नम्बरमा यहाँ हेराउँदैछु से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। प्रश्नमा के भनेको छ? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज यहाँ रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। यसको राइट एन्सर के? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। क्षेत्रफल यसको 3555, यहाँ रहेको छ 3555 क्षेत्रफल रहेको छ यसको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको। 7 नम्बरमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? 7 नम्बरमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? क नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज, ख नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज, ग नम्बरमा रारा राष्ट्रिय निकुञ्ज, घ नम्बरमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर हुन्छ अप्सन ग, यहाँ रहेको छ रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्जको नाम के हो? रारा राष्ट्रिय निकुञ्ज। अब यहाँ 8 नम्बरमा पाटेबाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? पाटेबाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? क नम्बरमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, ख नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज, ग नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, घ नम्बरमा खप्तड राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर अप्सन ग चितवन राष्ट्रिय निकुञ्ज। पाटेबाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। अब यहाँ प्रश्न नम्बर यहाँ 9 मा यहाँ हेर्नु, प्रश्न नम्बर 9 मा सबैभन्दा पछि घोषणा भएको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा पछि घोषणा भएको राष्ट्रिय निकुञ्ज कुन हो? क नम्बरमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, ख नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज, ग नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, घ नम्बरमा खप्तड राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर अप्सन ख पर्सा राष्ट्रिय निकुञ्ज। सबैभन्दा पछि घोषणा भएको राष्ट्रिय निकुञ्जको नाम के हो? पर्सा राष्ट्रिय निकुञ्ज।
अब यहाँ रहेको छ प्रश्न नम्बर 10 मा नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? यहाँ हो छुटेको छ, यहाँ माथि एक्लै छुटेको छ, यहाँ मिस्टेक छ। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्जको नाम के हो? क नम्बरमा रारा राष्ट्रिय निकुञ्ज, ख नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज, ग नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, घ नम्बरमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्जको नाम यहाँ चितवन राष्ट्रिय निकुञ्ज हो। यसको राइट एन्सर चितवन राष्ट्रिय निकुञ्ज। 11 नम्बरमा नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो? क नम्बरमा अन्नपूर्ण, ख नम्बरमा कञ्चनजङ्घा, ग नम्बरमा गौरीशङ्कर, घ नम्बरमा अपिम्पा। यसको राइट एन्सर हुन्छ अप्सन ए अन्नपूर्ण। नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षित क्षेत्र। अब यहाँ 12 नम्बरमा यहाँ हेर्नु, हाल नेपालमा जम्मा कतिवटा संरक्षित क्षेत्रहरू छन्? हाल नेपालमा जम्मा कतिवटा संरक्षित क्षेत्रहरू छन्? क नम्बरमा 5वटा, ख नम्बरमा 7वटा, ग नम्बरमा 8वटा, घ नम्बरमा कुनै पनि होइन। यसको राइट एन्सर अप्सन ख 7वटा। हाल नेपालमा जम्मा कतिवटा संरक्षित क्षेत्रहरू छन्? 7वटा रहेको छ संरक्षित क्षेत्रहरू। अब यहाँ प्रश्न नम्बर 13 मा रहेको छ, यहाँ हेर्नु प्रश्न नम्बर 13 मा हाल नेपालमा जम्मा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? हाल नेपालमा जम्मा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? क नम्बरमा 10वटा, ख नम्बरमा 11वटा, ग नम्बरमा 12वटा, घ नम्बरमा 13वटा। यसको राइट एन्सर अप्सन ग 12वटा। हाल नेपालमा कतिवटा जम्मा राष्ट्रिय निकुञ्जहरू रहेको छ? 12वटा राष्ट्रिय निकुञ्जहरू रहेको छ। 14 नम्बरमा अर्ना संरक्षणको लागि प्रसिद्ध ठाउँ कुन हो? अर्ना संरक्षणको लागि प्रसिद्ध ठाउँ कुन हो? क नम्बरमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, ख नम्बरमा रहेको छ कोशी टपु वन्यजन्तु, ग नम्बरमा रहेको छ ढोरपाटन र घ नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर अप्सन ख कोशी टपु वन्यजन्तु रहेको छ। अर्ना संरक्षणको लागि प्रसिद्ध ठाउँ कुन हो? कोशी टपु वन्यजन्तु रहेको छ। 15 नम्बरमा नेपालको वन क्षेत्रले ढाकिएको भूभाग कति प्रतिशत छ? नेपालको वन क्षेत्रले ढाकिएको भूभाग कति प्रतिशत रहेको छ? क नम्बरमा 44.8%, ख नम्बरमा 45.31%, ग नम्बरमा 40.2%, घ नम्बरमा 38.55%। यसको राइट एन्सर अप्सन ख 35.31% रहेको छ। अब यहाँ प्रश्न नम्बर 16 मा यहाँ हेर्नु, प्रश्न नम्बर 16 मा सबैभन्दा बढी वन क्षेत्रले ढाकिएको प्रदेश कुन हो? सबैभन्दा बढी वन क्षेत्रले ढाकिएको प्रदेश कुन हो? यसको अप्सन रहेको छ यहाँ क नम्बरमा सुदूरपश्चिम, ख नम्बरमा कर्णाली, ग नम्बरमा बागमती, घ नम्बरमा लुम्बिनी। यसको राइट एन्सर अप्सन ख कर्णाली। सबैभन्दा बढी वन क्षेत्रले ढाकिएको प्रदेश कुन हो? कर्णाली प्रदेश हो। 17 नम्बरमा नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? क नम्बरमा 3 प्रकार, ख 4, ग 5 र घ 6। नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा विभाजन गरिएको छ। अप्सन ग यसको राइट एन्सर। अब यहाँ 18 नम्बरमा रहेको छ, यहाँ हेर्नु 18 नम्बरमा नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यहाँ क नम्बरमा सेफोक सुन्डो ताल, ख नम्बरमा फेवा ताल, ग नम्बरमा बेगनास ताल र घ नम्बरमा रारा ताल। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल हो। तपाईहरु यो याद राख्नु। 19 नम्बरमा तिलिचो ताल कुन जिल्लामा अवस्थित छ? तिलिचो ताल कुन जिल्लामा अवस्थित छ? क नम्बरमा मनाङ, ख नम्बरमा मुस्ताङ, ग नम्बरमा डोल्पा, घ नम्बरमा हुम्ला। यसको राइट एन्सर अप्सन क मनाङ। तिलिचो ताल कुन जिल्लामा अवस्थित रहेको छ? मनाङ जिल्लामा रहेको छ। 20 नम्बरमा घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ? घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ? क नम्बरमा कैलाली, ख नम्बरमा कञ्चनपुर, ग नम्बरमा कपिलवस्तु, घ नम्बरमा रूपन्देही। 20 नम्बर प्रश्नको तपाईहरु यो भिडियोको कमेन्ट बक्समा तपाईहरु कमेन्ट गर्नु उत्तर। जस जसलाई थाहा छ भने तपाईहरु कमेन्ट गर्नु, थाहा छैन भने म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराइदिन्छु 20 नम्बरको उत्तर। घोटाघोडी ताल कुन जिल्लामा अवस्थित रहेको छ? कतिजनालाई थाहा छ तपाईहरु कमेन्ट गर्नु। ल त आजको लागि यति नै। 20वटा प्रश्नमध्ये तपाईहरु कतिवटा प्रश्न मिलाउनु भयो तपाईहरु यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने अब यही वैशाख गते वैशाख 6 गते हुन गएको छ नेपाल प्रहरी जवानको परीक्षा। अब म प्रत्येक दिन तपाईहरुको मोडल क्वेसन म प्रश्न उत्तर सहित तपाईहरुलाई म यो भिडियो यो युट्युब च्यानल मार्फत जानकारी गराउँछु। त्यही भएर च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।